नमस्कार, के छ खबर? सर्वप्रथम माता जानकीलाई नमस्कार। विभिन्न आन्दोलनमा शहीद हुनुभएका शहीदप्रति सम्मान र संवेदना। आज सबैले ज्यादा भाषण सुन्ने मुड देखिरहेको छैन मैले, के के हो? भाषण दिम कि नदिम भन्नु सबैले। काम गर्नेवाला मान्छे हुँ, काम दिनुस्, काम गरेर देखाउँछु म। काम गर्न दिने हो सबैले? जहाँ काठमाडौँवासीले मलाई काम गर्न दियो मैले गरेर देखाएँ। के तपाईँ यहाँ काम गर्न दिने हो? दिने हो? आजभन्दा करिब 1.5 महिना पहिले राम जानकी विवाहमा आएको थिएँ। त्यो बेला एउटा कुरा याद भयो, साह्रै मनमा खड्कियो। जो विश्वको सबैभन्दा प्रसिद्धि विवाह, प्रसिद्धि जोडी राम जानकीको विवाह स्थलमा विवाह हुन्छ। तर आज हामी मधेसीहरू, नेपालीहरू डेस्टिनेसन वेडिङको नाममा जयपुर जान्छौँ। डेस्टिनेसन वेडिङ गर्न मिथिलामा कसलाई समस्या छ? जहाँ राम जानकीको विवाह भएको छ, हामी भने डेस्टिनेसन वेडिङ गर्न बालीमा जान्छौँ। यो के हो सरकारको नीति अनि ऐन के हो? यो मिथिलाको म्यानेजमेन्ट, सरसफाइ एउटा आकर्षण राम्रो कहिले बनाउने हो? यो के नीति हो? आज दुईटा कुरा धेरै प्रष्ट छ। पहिलो कुरा, मधेसको सबै तरिकाका मान्छेहरू सबै आउनुभएको छ यहाँ। यहाँ कुनै मधेसका एउटै जातका मान्छे होइन, सबै जातका सबै मान्छेहरू एकैपटक पहिलो पटक आउनुभएको छ यहाँ। दोस्रो कुरा, जो जनकपुर धेरै फेमस छ यसको लागि, आजभन्दा एक साल पहिले जनकपुर बोल्डले जितेको थियो एउटा कप। त्यो जितको बेला एउटा जात खुसी थिएन, पुरा मधेस खुसी थियो, पुरा नेपाल खुसी थियो। र देशको विकास जनकपुर बोल्ड भएर हुन्छ र हुनु पनि पर्छ। देशको विकास एक हुनुपर्छ, मधेसको विकासको एक हुनुपर्छ, अनि बल्ल सबैजना खुसी हुन्छ, सबैजनाको विकास हुन्छ। आज धेरैजनाले काठमाडौँमा सोध्नुभयो, जनकपुरमा सोध्नुभयो सङ्घीयताको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो भनेर। म यति भन्छु कि प्रदेश बलियो बनाउनुपर्छ, अझै धेरै बलियो बनाउनुपर्छ। प्रदेशको काम एउटा ओडामा गएर 50,000 धारा जोड्ने होइन। प्रदेशको काम कम्तीमा 3वटा 4वटा पालिका जोड्ने काम हो प्रदेशको। आज जनकपुरको मेयरको कार्यकारी पदाधिकारी फेर्नु पर्यो भने काठमाडौँ जानुपर्छ। किन? जनकपुर प्रदेशको राजधानी हो भने काठमाडौँ के गर्न जानु पर्यो? अहिले नभए कहिले हुन्छ? यही प्रदेशलाई बलियो बनाउनु छ कि काठमाडौँ जान नपरोस्, यही प्रदेशमा होस् काम। काठमाडौँ अधिकार माग्नु होइन, घुम्नलाई जाने हो काठमाडौँ। काठमाडौँ घुम्नलाई जाऊ, पशुपति जाऊ, स्वयम्भू जाऊ, दर्शन गर्न जाऊ, तर अधिकार माग्नलाई जाने होइन काठमाडौँ। आज 4 साल भयो काठमाडौँको मेयरको हिसाबले बसेको, मान्छेहरूले भने मलाई भेटेनन् भनेर। त्यही अगाडि माइतीघर मण्डलामा प्रत्येक दिन उखु किसान मिटर ब्याजीहरूको आन्दोलन भयो। म मेयरको हिसाबले मुख दर्शक भएर बस्नु सिवाय केही गर्न सकिनँ।
काठमाडौँको मेयरको हिसाबले मैले केही गर्न सकेन, भेट्न सकेन, तर अब गरेर देखाउँछु। काठमाडौँमा बसेर 35वटा पालिकालाई एम्बुलेन्स दिन सके भने झन् सङ्घ सरकारमा बसे भने के के गर्न सकौँला। अहिले सबैजना जताकतै समाजवादको कुरा गर्छन्। मधेसमा पुरा देशमा समाजवादको कुरा गर्छन्। समाजवाद कहाँ छ? लोकतन्त्र कहाँ छ? काठमाडौँ महानगरपालिकाले हरेक वर्ष 20,000लाई स्कलरसिप दिन्छ फ्रीमा। महँगो कलेज पढ्न फ्री भिसा, फ्री टिकट बिना डेवाके। विदेश जानको लागि होइन, कलेज पढ्नको लागि। त्यो महँगा महँगा कलेजमा, त्यो महँगा महँगा स्कुलमा वार्षिक 20,000 फ्रीमा पढ्न पाउने त्यो समाजवाद, त्यो समाज ल्याउन जरुरी छ। यी महँगा महँगा हस्पिटलमा 10% बेड गरिबका लागि निशुल्क पाउनुपर्ने त्यो समाजवाद। जुन समाजवाद काठमाडौँ उपमहानगरपालिकामा छ त्यो समाजवाद सातै प्रदेशमा 753 पालिकामा हुन जरुरी छ। चाहिन्छ कि चाहिन्न हो? जोरसँग भन्नुहोस्, चाहिन्छ कि चाहिन्न? आज काठमाडौँमा बसेर हामीले मन्दिर जोगायौँ, पाटी पौधा संरक्षण गर्यौँ, पोखरी संरक्षण गर्यौँ, फल्सा बनायौँ। तर मिथिलामा, जनकपुरमा यहाँको पोखरी, यहाँको मन्दिर, यहाँको पाटी पौवा पर्खेर बसेको छ, कहिले को आउँछ र हामीलाई संरक्षण गर्छ भनेर। को हो कहिले को आउने भनेको त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी हो। यहाँको मन्दिरको, यहाँको पोखरीको, यहाँको भूमिको संरक्षण राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। अब तपाईँहरू हामीलाई काम दिनुहोस्, हामी गर्छौँ, हामी काम गरेर देखाउँछौँ। आज पहिलोचोटि भाषण दिइरहेको छु, एउटा कुरा भन्दैछु सबैलाई। आज पहिलोचोटि भाषण दिइरहेको छु किनभने मैले मेयरको पद राजीनामा दिएँ, म फुर्सदमा छु। 4 सालमा फुर्सदमै थिएन त भाषण कहाँबाट दिउँ? आज सबजना यो मिथिलाको पावन भूमिमा आउनुभएको छ र एउटा कुरा भन्न चाहन्छु। अहिले पुरा देशमा टुरिस्ट जम्मा 10 लाख आउँछन् पर्यटक। अयोध्यामा प्रत्येक वर्ष 10 करोड टुरिस्ट आउँछन्। जानकी माताको एक्लैको क्षमता छ कि त्यति टुरिस्ट ल्याउन सक्ने। आज सबै यहाँ आउनुभएका सबैलाई धेरै धेरै धन्यवाद। उपस्थितिका लागि आउनुभएका धेरै जिल्लाका, धेरै पालिकाका सबैलाई दुईटा कुरा भन्न चाहन्छु। एउटा कुरा, हामी सबै मिलेका छौँ, हामी सबैले दर्शन गरेका छौँ जानकी माताको। एउटा कुरा अन्तिममा भन्न चाहन्छु, छोटो कुरा अन्तिममा भन्न चाहन्छु। आज एउटा मधेसीको छोरा प्रधानमन्त्री बन्न लाएर होइन, आज एउटा मधेसी पीएम बन्न लाएर घन्टीमा भोट हाल्नुहोस् भनेको होइन। घन्टीमा राम्रा मान्छे आएका छन्, त्यही भएर घन्टीलाई भोट हाल्नुहोस्। सही समय आएको छ, त्यही भएर घन्टीमा भोट हाल्नुहोस्। सही सरकार आउन लागेको छ, त्यही भएर घन्टीमा भोट हाल्नुहोस्। सबैजनालाई फेरि मनबाट धन्यवाद। जय जानकी माता, जय मिथिला, जय मधेस, जय देश, जय नेपाल, जय घन्टी।